सुन्नुलार्याका र हेर्दुलार्याका तम सबैनीलाई नमस्कार। मुई लोग्या।
रे मुई नर्या।
आजलै हम स्थानीय भाषाका डोटेली दर्पण रविबार लेबटाइ गया।
डोटेली रविबार तम रेडियो लोकदर्पण 94.6 मेगाहर्जमा सुन्नु, www.lokdarpantv.com online पत्रिकामा पढ्नु रे लोकदर्पण टिभी युट्युब च्यानलमै हेर्नु सकन्छौ।
रविबार सुरु गर्दौँ दार्चुलाका 4 गाउँपालिकामै काङ्ग्रेसको सर्वसहमतिमै नेतृत्व चयन, लेकममै मिश्र निर्वाचित भया खबर प्रसङ्गबाट। दार्चुलाको 9 स्थानीय तह रहेकामै 4 स्थानीय तहनमै सहमतिमै नेतृत्व चयन भएको छ। काङ्ग्रेस दार्चुलाका अनुसार नौघाट गाउँपालिकाको सभापतिमा प्रेमसिंह धामी, मालिकार्जुनका सभापतिमा किशन सामन्त, अपी हिमालका सभापतिमा सुभान सिंह लोथ्याल र मार्मा गाउँपालिकाका सभापतिमा धनञ्जय जोशी सर्वसहमतिमा सभापति चयन भए। लेकम गाउँपालिकामा निर्वाचनबाट मोहनदेव जोशीलाई पराजित गरेपछि कमलापति मिश्र गाउँ कार्य समिति सभापति चयन भए। 102 मतदाता रहेकामा 77 मत खस्या भने 77मै सभापतिमा निर्वाचित मिश्रले 45 मत पाएका थिए। यसरी लेकमको उपसभापतिमा दौलत सिंह साउद र रघुनाथ जोशी, सचिवमा शिवराज जोशी र तुलसी पन्त, सहसचिवमा वीरेन्द्र कार्की र भागरथी भण्डारी चयन भइरहन्। सभापतिकी लेखा निर्वाचन भ्यालाई और पदाधिकारी भने सहमतिमा चयन भएका थिए। निवर्तमान सभापति तुलागिरीका अध्यक्षतामा भएका कार्यक्रममै लेकम 4 नम्बर वडाका वडाध्यक्ष महेन्द्र राज जोशी प्रमुख अतिथि थिए। यसो गरेपछि शैलेशेखर नगरपालिका, महाकाली नगरपालिका, ब्यास गाउँपालिका र दु गाउँपालिकामै अहिलेसम्म सहमति हुन सकेको नै थिइन्। सहमतिको प्रयास हुन लागिएको र आइतबार प्रभात 10 बजेसम्म सहमति नभए निर्वाचनबाट नेतृत्व चयन गरिने काङ्ग्रेसले बताएको छ। शैलेशेखर र महाकाली नगरपालिकामै 4-4 जनाले सभापतिमा उम्मेदवारी दिएका छन्। शैलेशेखरमै जगदीश बहादुर विष्ट, मोहन सिंह साउद, रामदत्त जोशी र लक्ष्मण सिंह डागाले उम्मेदवारी दर्ता गरेका छन्। उपसभापतिमा शैलेशेखरका मानसिंह खडायत, गोविन्द प्रसाद जोशी, अशोक सिंह धामी, मोहन सिंह विष्टको उम्मेदवारी छ। सचिवमा सुरेश सिंह विष्ट, जनकराज जोशी, तिलक बहादुर पाल, सहसचिवमा देवदत्त जोशी, डम्बर सिंह ठगुन्ना, नवीन पार्की र अपाङ्गमा केशवराज जोशीको उम्मेदवारी छ। नगर कार्य समिति सदस्यमा 35 जनाको उम्मेदवारी परिरहेछ। यसरी महाकाल नगरपालिकाका सभापतिकी लेखा तोरण प्रसाद अवस्थी, चन्द्रसिंह विष्ट, लोकमणि ठगुन्ना र तारादत्त जोशीको उम्मेदवारी परेको छ। दुरे ब्यास गाउँपालिकामा सहमति जुट्न सकेको नै थिएन। 14औं केन्द्रीय महाधिवेशनको पूर्व निर्धारित कार्यतालिका अनुसार असोजा 9 गते गाउँ नगरपालिकाको अधिवेशन भएको हो। दार्चुलाका 61 वडानमै यही आगे अधिवेशन सकिएको र पालिका अधिवेशन छन्जरबार भएको काङ्ग्रेस दार्चुलाले बताएको छ। काङ्ग्रेसमा कोषाध्यक्ष भने मनोनित गर्ने व्यवस्था छ।
महाकाली नगरपालिका वडा नम्बर 3 झुस्कुमा करेन्ट लागबट छन्चरबार एक महिलाको घटनास्थलमै ज्यान गएको छ। ज्यान गुमाउनेमा झुस्कु वर्षीय अन्दाजी 50 वर्षीय द्रौपदी बडु रहेको स्थानीयले बताएका छन्। नेपाल विद्युत प्राधिकरण दार्चुलाको लापरवाहीका कारणले ती महिलालाई करेन्ट लागेको बताइएको छ। घर नजिकैको गडानी भन्ने स्थानमै घाँस काट्नु गएका बेला भुइँमा खसेको विद्युतीय तारबाट करेन्ट प्रवाह भएबाट उनीहरू घटनास्थलमै मृत्यु भएको स्थानीयले बताएका छन्।
दार्चुलाको दु गाउँपालिकामा गया भदौका 13 गते आएको बाढी पहिरो पीडितउनकी लेखा सोसियल भोलिन्टियर्स ग्रुप दार्चुलाबाट 3,95,000 बढी आर्थिक सहयोग सङ्कलन भएको छ। तै सहयोगलाई हस्तान्तरणको तयारी हुन लाग्यो भनेपछि तै भोलिन्टियर ग्रुपका अध्यक्ष अधिवक्ता कृष्ण महराले जानकारी दिएका छन्। उनले सहयोग गर्ने सबैलाई धन्यवादलै दिएका छन्। देश विदेशमै पैसा बगाएपछि कमाएको रकम बाढी पीडितउनके लेखा सहयोग गरेकामै सबैलाई धन्यवाद भनेपछि बाढी पीडितउनको राहत उद्धार र पुनर्स्थापनाको लेखा खटिने सबैलाई उनले धन्यवादलाई दिएका छन्।
दार्चुलाको अप्पी हिमाल गाउँपालिका वडा नम्बर 3 को कार्यालय र गाउँपालिका कार्यालयमा बुधबारबाट तालाबन्दी गरिएको छ। वडा नम्बर 3 को काँटै रे राताभिटा लगायत टोलका स्थानीयले वडा नम्बर 3 को कार्यालय तसै गरिबटी गाउँपालिका कार्यालयमा तालाबन्दी गरेका हुन्। वडा नम्बर 3 को विभाजन र वडा कार्यालय भवन साध्दु खोजेको भनिबटी स्थानीयले तालाबन्दी गरेको बताइएको छ। वडा कार्यालयमा ताला लगाउन्जा ज्येष्ठ नागरिकको सामाजिक सुरक्षा भत्ता नवीकरण लगायत कामकाज प्रभावित भएका छन्। ताला खुलाउने विषयमा छन्चरबार छलफल गर्ने तयारी भएको थियो। सुरक्षा व्यवस्थापनकी लेखा इलाका प्रहरी कार्यालय लटिनाथबाट समेत प्रहरी टोली खण्डेश्वरी पुगेको छ।
लेकम गाउँपालिका वडा नम्बर 2 मै नेकपा एमाले वडा अधिवेशन आयोजक कमिटीको चयन गरेको छ। लेकम 2 का ज्येष्ठ सङ्गठित सदस्य जहरीराम सार्कीका अध्यक्षतामै रे नेकपा एमाले जिल्ला कमिटी सचिवालय सदस्य लेकम गाउँपालिकाका इन्चार्ज परमानन्द जोशीका प्रमुख आतिथ्यतामा बैठक बसबटी अधिवेशन आयोजक कमिटी गठन गरिएको हो। करवीर सिंह धामी संयोजक, उमापति भट्ट उपसंयोजक रे सदस्य सचिव ध्रुवराज जोशी रहने गरी 25 सदस्यीय वडा अधिवेशन आयोजक कमिटी चयन गरिएको छ। तसरी भौती भातृ संगठनका इन्चार्जलाई तोकिर्यान भने वडा नम्बर 2 को पार्टी कार्यालय कुणीमा स्थापना गरिएको नेकपा एमालेका जिल्ला कमिटी सदस्य पदमराज जोशीले जानकारी दिएका छन्।
जिल्ला प्रशासन कार्यालय दार्चुलाको अगुवाईमा शुक्रबार बठे सुरु भएको बजार अनुगमनको क्रममै खलङ्गाको जाँतै म्याद नागेका सामान भेटिएका छन्। चाडपर्व नजिकिँदै गरन्ज्या स्थानीय प्रशासनबठे भएको अनुगमनको क्रममै बजारमै छ्यापछ्याप्ती अखाद्य म्याद नागेका सामान भेटिएका छन्। सदरमुकाम खलङ्गाको बीच बजार बठे मल्लो बाङ्गाबगरका केही थोक र किराना पसलमा तसै गरिबटी मासु पसलमा अनुगमन गरन्ज्या म्याद नागेका अखाद्य सामान भेटिएको बजार अनुगमन समितिका संयोजक र सहायक प्रमुख जिल्ला अधिकारी ज्योत्सना भट्ट जोशीले बताएका छन्। बजारमा पाइने खाद्यान्न, पेय पदार्थ, मसाला, मासु, दैनिक उपभोग्यका वस्तु म्याद नागिबरी खान योग्य नाइथी। सहायक प्रमुख जिल्ला अधिकारी जोशीले भनेका छन्, उपभोक्ता र व्यापारी दुवै सचेत नहुन्ज्या ठूलो मात्रामा सामान नष्ट गर्नु परेको उनीहरू भनाइ छ।
दार्चुलामै प्रहरीले दशैं तिहार र छठ पर्वलाई लक्षित गरेपछि विशेष सुरक्षा योजना लागू गरेको छ। 324 प्रहरी यो योजना अन्तर्गत परिचालन गरिने रे भौती ठहर चेक जाँचमा कडाइ गरिने, 3 भ्यानमा प्रहरीको विशेष सुरक्षाकर्मी र 10 मोटरसाइकलमा प्रहरीको नियमित सड्के जाँचलाई हुने, ट्राफिक प्रहरीलाई चेक जाँचमा खटाउने, भारतसित सीमा जोडिएका तिग्रम, खलङ्गा, दत्तु, जोलजीवी, लालीमा यात्रु सहायता कक्ष स्थापना गर्ने लगायतका भौती तयारी यही योजना अन्तर्गत गरिएको छ।
दार्चुलामै शुक्रबार रात भूकम्पको धक्का महसुस भएको थियो। रात 8:40 झन्झा दार्चुला भन्दा 40 किलोमिटर भारततर्फ केन्द्रबिन्दु बनाइबट 4.4 रेक्टर स्केलको भूकम्प गएको हो। तै भूकम्पको धक्का नेपालतर्फ दार्चुलामै पनि महसुस गरिएको थियो। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामै भूकम्पको धक्का महसुस गरिएको छ। भूकम्पको ठूलो धक्का महसुस भएपछि मानिस घरबठेलै बाहिर आएका थिए।
नेकपा माओवादी केन्द्रको भातृ संगठन अनिरासुबियो क्रान्तिकारी सुदूरपश्चिम प्रदेश कमिटिको सदस्यमा दार्चुलाको शैलेशिखर नगरपालिकाका 20 वर्षका नवीन विष्ट सहित दार्चुलाबाट 9 जना कमिटीमा पढेका छन्। 99 सदस्यीय तय कमिटीमै आजिला पदाधिकारी चयन भएको नै थिएन। अहिले 99 जना सदस्यबाट पदाधिकारी चयनकी लेखा तयारी भएको क्रान्तिकारीले बताएको छ।
नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत बैतडीको अधिकांश स्थानीय तहमै निर्वाचन भएको छ। दशरथचन्द नगरपालिकाको नगर सभापतिमा भुवनराज भट्ट विजयी भएका छन्। भट्टले 104 मत ल्याएको छन् भने उनीहरू निकटतम प्रतिद्वन्द्वी गजेन्द्र सिंह राउराले 79 मत ल्याएका छन्। यसै गरिबटी उपसभापतिमा भट्ट प्यानलैका सुरज बहादुर चन्दले 119 र हरिराम टमटाले 117 मत ल्याइबट विजयी भएका छन्। सचिवमै भट्ट प्यानलैका गणेश सिंह थापाले 117 र श्यामबहादुर चन्दले 115 मत ल्याइबाट विजय भएका छन्। सहसचिवमै भट्ट प्यानलकै उत्तमराज जोशीले 116 मत र राजेन्द्र प्रसाद बडुले 117 मत ल्याइबाट विजय भएका छन्। शनिबार सम्पन्न भएको नगर अधिवेशनले 64 सदस्यीय नगर कार्य समिति चयन गरेको मतदान अधिकृत थापाले बताएका छन्। यसै गरिबटी फुर्सौली नगरपालिकाको नगर सभापतिमा 84 मत प्राप्त गरेपछि गणेश बहादुर गडाल निर्वाचित भएका छन्। उनीहरूलाई निकटतम प्रतिद्वन्द्वी जनकबहादुर विष्टले 57 मत प्राप्त गरेको बैतडीबाट हाम्रा संवाददाता हरिश सिंह साउदले खबर पठाइरहेको छ।
यसरी पाटन नगरपालिकाको नगर सभापतिमा मानबहादुर ऐर विजयी भएका छन्। ऐरले 97 मत लिन्ज्या उनरा निकटतम प्रतिद्वन्द्वी जयसिंह विष्टले 68 मत लिएका थिए। पञ्चेश्वरमै सर्वसम्मत नेतृत्व चयन भएको छ। सभापतिमा रामबहादुर चन्द, उपसभापतिमा जमन सिंह साउद र धीरज बहादुर चन्द, सचिवमा गजेन्द्र बहादुर चन्द र टङ्क प्रसाद तिवारी, सहसचिवमा वीरबहादुर चन्द र वीरेन्द्र सिंह भण्डारी चयन भएका छन्। सुर्नया गाउँपालिकामा प्रताप सिंह महराका नेतृत्वमा सर्वसम्मत पालिका स्तरीय समिति चयन भएको छ। उपसभापतिमा करवीर सिंह ऐरी र राजेन्द्र लोहार, सचिवमा उत्तम बहादुर चन्द र सुन्दर सिंह विष्ट चयन भएका कङ्ग्रेस बैतडीले बताएको छ।
अखिल नेपाल एकीकृत राष्ट्रिय शिक्षक संगठन पुर्चौडी नगरपालिकाको दोस्रो नगर अधिवेशन सम्पन्न भएको छ। जनकबहादुर धानुकको अध्यक्षता एवं अखिल नेपाल एकीकृत राष्ट्रिय शिक्षक संगठन केन्द्रीय सचिव र सुदूरपश्चिम अध्यक्ष दलबहादुर कार्की प्रमुख अतिथि र नगरपालिकाका नगर प्रमुख रणबहादुर कुँवर, नेकपा माओवादी केन्द्रका प्रदेश कमिटी सदस्य विक्रम कुँवर प्रतीकको विशिष्ट आतिथ्यता रहेको थियो। नगर अधिवेशन बठे जनकबहादुर धानुक अध्यक्ष, वरिष्ठ उपाध्यक्षमा वीरेन्द्र रतुकी, उपाध्यक्ष रतिभान बोहरा, महिला उपाध्यक्ष जानकी लोहार, तसै गरी वासुदेव पन्त, अर्थ सचिवमा गणेश सिंह साउद, सचिवमा किरण बहादुर धानुक चयन गरिएको छ। तै कार्यक्रममा अखिल नेपाल एकीकृत राष्ट्रिय शिक्षक संगठन बैतडीका वरिष्ठ उपाध्यक्ष उद्धव सिंह महराले प्रदेश र जिल्ला भेलाको प्रतिवेदन प्रस्तुत गरेको नवनिर्वाचित किरण धानुकले बताएका छन्। यसै गरिबटी युनिसेफको आर्थिक सहयोग र पुर्चौडी नगर शिक्षा शाखाको आयोजनामा छन्चरबार पुर्चौडी नगरपालिकाका 10 वटै वडा भित्रका बाल विकास सहजकर्ताकी लेखा तालिमको उद्घाटन गरिएको छ। सञ्चरबार वडा नम्बर 1 र 2 को तय तालिम उद्घाटन कार्यक्रममा नगर प्रमुख रणबहादुर कुँवरको प्रमुख आतिथ्यता र उपप्रमुख जानकी एरबमको विशिष्ट आतिथ्यता रहेको शिक्षा शाखाले जनाएको छ।
बैतडीको सुर्नया गाउँपालिका 6 मूल खटाली घर भएका वामपन्थी आन्दोलनका अग्रणी नेता र समाजसेवी पृथ्वीराज अवस्थीको निधन भइरहेछ। अवस्थी पछिल्लो समय कैलालीको गोदावरी नगरपालिका 1 गेटा बिजौरा बस्दै आएका थिए। उनले बिजौरामै उनको आज बैतडीको सुर्नया गाउँपालिका 6 मूल खटाली घर भएका वामपन्थी आन्दोलनका अग्रणी नेता र समाजसेवी पृथ्वीराज अवस्थीको निधन भएको छ। उनको छन्जर 12 10:30 बजेतिर 86 वर्षको उमेरमै निधन भएको आफन्त पदमराज अवस्थीले बताएका छन्। समाज परिवर्तनका लेखा लामो समयबाट सङ्घर्ष गर्दै आगा बढेका उनले अस्वस्थताका कारण केही समयबाट आराम गर्दुला रहेथे र वामपन्थी आन्दोलनलाई आगा बढाउनकी उनको ठुलो योगदान भया हुनाले उनको निधनमै भोटी पार्टीका नेता, कार्यकर्ता र सङ्घ संस्थानले दुःख र श्रद्धाञ्जलीलाई व्यक्त गरेका छन्।
भारतले उत्तराखण्ड राज्यस्थित पिथौरागढ जिल्लाको जाजर देवलमा नेपाली बालिकामाथि बलात्कार गर्दै युवकलाई भारतको अदालतले फाँसीको सजाय सुनाएको छ। 4 वर्षीय सौतेली बहिनीलाई बलात्कार गरेको आरोपमा पिथौरागढ प्रहरीले नेपालको बझाङ घर भइबटी अहिले पिथौरागढको जाजर देवल बसाई आएका 31 वर्षीय युवालाई ताँको अदालतले फाँसीको सजाय सुनाएको हो। भारतीय पत्रिका अमर उजालाका अनुसार ती पुरुष 3 अप्रिल 2021 मा पक्राउ परेका थिए। गाउँमै बुवा आमानको मृत्युपछि सौतेली बहिनी दाइसित पिथौरागढमै बस्दै आएको बताइएको छ।
कञ्चनपुरमै बुबलाई हराएपछि नाति नेपाली कङ्ग्रेस गाउँपालिका सभापतिमा निर्वाचित भएन। बेलडाँडीमा सकिएको निर्वाचनमै बुबु तीर्थबहादुर विष्टलाई 8 मतले हराएपछि गजबहादुर विष्ट नाति सभापति भएका हुन्। खसेका 85 मध्ये 37 वर्षका गजबहादुरले 45 मत पाए भने पराजित भएका उनका बुबु 60 वर्षका तीर्थबहादुरले 37 मत लिएका थिए। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट मुख्यमन्त्री भएका 4 वर्षपछि पहिलो पटक दुधरा चाँदनी पुगेका छन्। उनले छन्जरबार महाकालीपारीको दुधरा चाँदनी क्षेत्रको अवलोकन र त्यता निर्माण हुन लागेका भौतिक पूर्वाधार संरचनाको अवलोकन गरेका छन्।
प्रधानमन्त्री शेरबहादुर देउपाले पेरिस सम्झौता अनुसार विश्वको औसत तापक्रम वृद्धि दर 1.5 डिग्री सेल्सियसमा सीमित राख्दाकी लेखा नेपाल प्रतिबद्ध रहेको बताएका छन्।
नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकमा समूहगत छलफलको निर्णय सुनाउनका लेखा टोली नेता चयन भएका थिए। उनीहरूले सुझावसहित आफ्नो निष्कर्ष सुनाएका छन्। 7 प्रदेशसहित 10 टोली बनाएपछि एमाले सुझाव सङ्कलन गरेको थियो।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहासचिव र पूर्व अर्थमन्त्री विष्णु पौडेलले सरकारले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काममा अवरोध गरेको आरोप लगाएका छन्। उपमहासचिव पौडेलले सो विमानस्थलको दोस्रो चरणको काम तत्काल अघि बढाउनका लेखा पनि सरकारसित माग गरेका छन्।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी छाटो सरकारमा झने बताएका छन्। उनले 5 दलीय गठबन्धनलाई गाउँ गाउँसम्म आगा बढाउनेलाई बताएका छन्।
सत्तारूढ दल नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले सत्तारूढ गठबन्धनमै भएका दलकै कारण मन्त्री परिषदले पूर्णता पाउन नसकेको बताएका छन्। 25 सदस्यीय मन्त्री परिषद बनाउनु पर्नेछ त अहिले पूर्णता पाएको नै थिए। घटक पार्टीको कारण नयाँ पार्टी गठन भएका हुनाले मन्त्री परिषदले पूर्णता पाउन नसकेको उनले बताएका छन्। यसै गरिबाट उनले 14औं महाधिवेशनमा आफू पार्टी सभापतिको उम्मेद्वार हुनेलाई घोषणा गरेका छन्।
नेपालमै कोरोना भाइरसका 953 संक्रमित थपिएका छन्। 10,579 जनाको परीक्षण गरिन्जा 953 जना थपिएका हुन्। यसरी 1371 जना निको भएर घर गएका छन् भने थप 6 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले बताएको छ।
सोमालियामा आत्मघाती कार बम विस्फोट हुन्जे 8 जनाको ज्यान गएको छ। सञ्चरबार सोमालियाको राजधानी मोगाडिसुमा राष्ट्रपति भवनको नजिकै बम विस्फोट भएको ताका स्थानीय प्रहरीलाई उद्धृत गरिबटी समाचार एजेन्सी रोयटर्सले जनाएको छ।
इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा दिल्ली क्यापिटल्सले राजस्थान रोयल्सलाई 33 रनले हराएको छ। राजस्थानलाई हराएपछि दिल्ली अङ्क तालिकाको शीर्ष स्थानमा उक्लेको छ। रे एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटमा काठमाडौँ किङ्स इलेभेनले विजयी सुरुवात गरिरहेको छ। छन्जरबार भएका उद्घाटन खेलमै काठमाडौँले ललितपुरलाई 7 विकेटले हराएको हो।
लौपी आजकी लेखा डोटेली रविबार यति भन्नौ। रेडियो लोकदर्पण 94.6 मेगाहर्ज सुन्दै रह्या, www.lokdarpantv.com online पत्रिका पढ्दै रह्या र लोकदर्पण टिभी युट्युब च्यानललाई हेर्दै रह्या।
अहिले रविबार बठे मुई लोगेसितै बिदा हुनु।
मुई नर्यालै नमस्कार।
लौपुई नमस्कार।